Welcome to Bull House Investment, everyone. र बजारमा आज हामीले हेर्ने भने 4.4 अरबको ट्रेडिङ भोल्युम आएको छ होइन। सिमिलर ट्रेडिङ भोल्युम छ, 5 अरबको भोल्युमलाई नाग्न सकेको छैन। इन्डिभिजुअल स्टकहरूमा 50-60 करोडको ट्रेडिङ भोल्युम पनि आयो आज होइन। जस्तै सोलु हाइड्रो पावरलाई हेर्ने हो भने आज 14.99 पर्सेन्टेजको गेन दिएको छ होइन। 58 सिआरको चाहिँ ट्रेडिङ भोल्युम आएको छ, एकदमै म्यासिभ ट्रेडिङ भोल्युम छ। रिडीले पनि एकदमै राम्रो इन्क्रिमेन्ट दिएको छ आज होइन। जस्तै सोलुमा हेर्ने हो भने, ओके, यसको अपडेटेड चार्टमा जाउँ होइन। ल ठिक छ। ल सोलुमा हेर्छौँ भने सोलुमा के छ आज 14.99 पर्सेन्टेजको इन्क्रिमेन्ट, राम्रो ब्रेकआउट छ। हिजोको भोल्युमहरूलाई सबैलाई नै जितेको छ। रिसेन्ट टाइममा आएको सबैभन्दा हाइएस्ट भोल्युम चाहिँ हामीले सोलुमा आजै पाएका छौँ। आइपिओको सप्लाई हुँदासम्म यो लेभलको भोल्युम थिएन है, यो लेभलमा हेर्ने हो भने। र आज चाहिँ सोलु हाइड्रो पावरले एउटा म्यासिभ गेन नै दिएको छ है। रिसेन्ट टाइमको सबैभन्दा ठुलो इन्क्रिमेन्ट पनि भनौँ र ठुलो भोल्युम पनि दिएको छ। अब यो रिटेस्टतिर आउँदाखेरि स्टप लस पोइन्ट सेट गरेर नयाँ टार्गेटको लागि अब नकिन्नेहरूले हेर्न पनि सक्नुहुन्छ होइन। एउटा रिटेस्ट यतातिर आउँछ र सस्टेन गर्छ भने चाहिँ तपाईँहरूको लागि बाइङ अपर्च्युनिटी हुन सक्छ होइन। अब आफ्नो रिसर्च चाहिँ गर्नु होला है, फेरि अब यही बेसिसमा किन्ने चाहिँ नगर्नु होला है। अर्को अब एसआइपिडीमा हेर्ने हो भने यहाँ चाहिँ अब नर्मल मोमेन्टम छ होइन। स्टप लस ट्रेडरहरूको लागि यो लो नै स्टप लस हुन्छ भनेर सेट गरेको छ स्टकले। अर्को रिडीले पनि आज राम्रो इन्क्रिमेन्ट दियो होइन। अब रिडीले बारम्बार के गरेको थियो भन्नुहुन्छ भने बारम्बार होइन, फर्स्ट टाइम रिजेक्सन मार्चमा आयो, त्यसपछि फेरि अप्रिलमा आयो, त्यसपछि अप्रिलकै सेकेन्ड विकतिर आयो, त्यसपछि सिधै जुनमा गएर यही लेभलको रिजेक्सन। एभ्री टाइम हामीले हेर्छौँ भने 380देखि 390को रिजन भनेको यसको मेजर सप्लाई जोन होइन। यो रेसिस्टेन्स जोनलाई चाहिँ एउटा सेट गरेर बसिराखेको थियो रिडीले। अब यो रिजनलाई होइन, ठ्याक्कै हामीले यहाँनिर एउटा रेक्टेङ्गलको फर्मेसन पनि पाइराखेको छौँ। अब यो रिजन भनेको हाम्रो प्ले भइराखेको रिडी थियो 15देखि लगभग 20 पर्सेन्टेजको एरियामा होइन। अब यसको पोसिबिलिटिज पनि देखिन्छ, तर यो ब्रेकआउट सस्टेन भयो भने किन्दाखेरि हुन्छ र यो लोलाई स्टप लस सेट गर्नुपर्छ है। अब सोलु जस्तो स्टक, रिडी जस्तो स्टक जुनमा भल्युमहरू एग्रेसिभली आइराखेको छ, यस्तोमा चाहिँ विथआउट स्टप लस ट्रेड गर्नु चाहिँ एकदमै रिस्की हुन्छ। अब बिएनएचसीमा के छ? ओके, यसमा नर्मल मोमेन्टम, यो रेसिस्टेन्सलाई ब्रेक गर्यो भने फेरि अर्को मेजर सप्लाई छ, सो यसमा याद गर्न सकियो। एसपिडिएलमा नो मोमेन्टम है। यामलिङमा पनि ठिकै ठिकै छ मोमेन्टम, 600को स्टप लस हो, 670को टार्गेट वान छ है। बिएनटी अब थोरै किता कारोबार हुन्छ, यसमा धेरै ठुलो ट्रेड भएन। सिटी होटल नर्मल छ। बिएचपिएलको के छ? ट्रेन्ड रिभर्सल केही सिग्नल्सहरू छन् त। ल यो रेसिस्टेन्स, यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्यो भने केही सोच्न सकियो। केकेएचसीमा के छ? केकेएचसीले पनि ठ्याक्कै आफ्नो अल टाइम हाई रेसिस्टेन्स अर्थात् आफ्नो मेजर सप्लाई जोन फेस गरेको छ। यसको ब्रेकआउट दिन्छ भने यसले पनि केही न केही मोमेन्टम चाहिँ अप्पर साइडमा दिन सक्ने चाहिँ देखिन्छ है। सो यो मोमेन्टम के हुन्छ यसलाई ट्र्याक गरेर मात्रै फर्दर मोर हेर्दाखेरि राम्रो यस्तो स्टकमा। ल टप 10 गेनर्सका स्टक सकिए होइन। अब मार्केटको बारेमा हामी कुरा गरौँ, regularly daily time frame, hourly time frame, इन्डिकेटर्सहरू हेरौँ। त्यसपछि ब्रोकरहरूको आजको बाई सेल राम्रै हुनसक्छ होइन। सोलु र रिडीमा मेजरली 58कै प्ले हो जस्तो लागिराखेको छ अहिले एकछिनमा हेरौँला होइन। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र फ्री डेमो क्लास हुँदैछ अब हाम्रो है। सो सबैजनाले चाहिँ सरी ल सबैजनाले चाहिँ यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ है त हाम्रो फ्री डेमो क्लासको लागि। अरू भनेको यहाँनिर म्यानुफ्याक्चरिङको टप 5 स्टक, हाइड्रोको टप 5 स्टक छन्, क्लिक गरेर हेर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्म इन्भेस्टिङलाई धेरै राम्रो है त। ल अब तपाईँहरूको क्वेरिजहरू अरू फर्दर मोर केही छ भने यहाँनिर तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ है। अब सुरुमा आवरली टाइम फ्रेममा बजारको मोमेन्टम ट्र्याक गरौँ। ल आवरली टाइम फ्रेममा हामीले बजारको मोमेन्टमलाई ट्र्याक गर्छौँ भने केही पनि मेजर मोमेन्टम छैन है। मैले हिजो अस्तिदेखि भनिराखेको छु, रिस्क टेकरहरूले इन्डिभिजुअल्ली हेर्ने होइन, टप 10 टर्नओभरमा आइराखेका स्टकहरू जुनमा चाहिँ मोमेन्टम अलिकति हेभी देखिन्छ त्यस्तो स्टकमा स्टप लस ट्रेड लिने होइन भने बजारको सेन्टिमेन्ट स्टिल पनि पोजिटिभ देखिएको छैन है। अब इन्डिकेटरमा त सेलिङ सिग्नल्सहरू नै आउन थाल्छ, यस्तै मोमेन्टम देखाए बजारले एक दुई दिन या यो हप्ता अब भोलि र पर्सि भने बजार अलिकति सेलिङ मोडमा छ है भन्ने खालको सेन्टिमेन्ट पनि दिन्छ आवरली टाइम फ्रेममा फेरि है। सो त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अर्को अब डेली टाइम फ्रेममा के छ भन्दाखेरि सस्टेन गरिराखेको छ सपोर्टमा, यो सस्टेन गर्न सकेन भने राम्रै एग्रेसिभ फल आउन सक्छ बजारमा है। त्यो कुराहरूलाई याद गरौँ। यो सस्टेन गरुन्जेलसम्म हामी पोजिटिभ बढ्न सकिन्छ। समहाउ सम्हालिन खोजिराखेको छ बजार, तर ट्रेडिङ टर्नओभर ट्रेडिङ भल्युमले चाहिँ अलिकति साथ दिइराखेको अवस्था देखिँदैन। ल अब इन्डिकेटर्सहरूको अवस्था के कस्तो छ त है।
आरएसआईले के भन्छ त? सर्ट टर्म ट्रेडको लागि सुइटेबल छ भन्छ, केही पनि देखाउँदैन, छ पनि छैन, छैन पनि छैन, एकदमै न्युट्रल छ, केही पनि मोमेन्टम छैन। भोल्युम वाइज बजार नर्मल छ है। अब अर्को एउटा मेजर इन्डिकेटर एमएसिडी मानिन्छ हामीले, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स है। अब यहाँ आजबाट के आएको छ भन्दाखेरि यसले सेल सिग्नल जेनेरेट गरेको देखिन्छ है। अब यो हेभी सेल सिग्नल होइन, यही के आधारमा भोलि सबै पोर्टफोलियो खाली गर्नुपर्छ भन्ने त्यस्तो खाले मोमेन्टम होइन यो, तर यसले केही न केही इन्डिकेट गरिराखेको छ सेलको लागि। अब भोलि फर्दर मोर बजारमा केही पनि एउटा लिक्विडिटीहरूको चाहिँ केस देखिँदैन होइन, राम्रो भोल्युमले कारोबार हुन सक्दैन, ट्रेडिङ टर्नओभरहरू राम्रो हुँदैन भने चाहिँ सोच्नु पऱ्यो कि मेरो क्यास पोजिसन के छ, क्यास मैले मिलाउने हो कि होइन भनेर एकचोटि चाहिँ तपाईँहरूले सोच्नै पर्छ, नभए गाह्रो बनाउन सक्छ बजारले है। अब अर्को कुरा गर्ने हो भने ठ्याक्कै नै बजार कहाँ गएर स्ट्यान्ड गरेको छ आज भन्दा हाम्रो 20 दिनको यो जुन एभरेज मोमेन्टम छ होइन, यहाँनिर अहिलेको जुन मुभ छ त्यसमा, किनभने 2667 आसपासमा छ आजको बजार होइन, 2667.97मा छ। हाम्रो 20 दिनको एभरेज कहाँ छ भन्नुहुन्छ भने 2600 कतिमा छ, 2620, सरी 2664.61मा छ। भनेपछि ठ्याक्कै नै सपोर्ट लेभलमा अडिएको छ। यो अलिकति ब्रेकडाउन हुने बित्तिकै अब धेरैजनाले फलो गर्ने इन्डिकेटर हामीले हेरिराखेको छौँ है। यो मास सेन्टिमेन्टको ट्र्याक पनि हो। जस्तै एमएसिडीमा सेलिङ सिग्नल दियो आजबाट बजारले, अब त्यो हुँदा कतिजनाले सेल गर्न सक्ने पोसिबिलिटिजहरू देखिन्छ होइन। अब 20 दिनको एभरेज मोमेन्टम, सुपर ट्रेन्ड जस्ता की इन्डिकेटर्सहरूमा सेलिङ सिग्नल्सहरू देखिन थाल्यो भने त अभियस हो सेलिङ आउन सक्छ बजारमा। त्यही भएर एकदमै क्यासलाई चाहिँ म्यानेज गरेर चल्नु होला। अब टप 10 टर्नओभरमा आएका स्टक जस्तै अब सोलुको इन्डिकेटर हेर्ने हो भने अब एभरेजमा बसिराखेको देखिन्छ होइन। जस्तै अब हामीले एकचोटि यिनीहरूलाई ल होइन, अब एभरेजमा छ, रिदीको त्यस्तै छ। यिनीहरूमा चाहिँ के गर्नु पर्यो, ओहो बाइङ सिग्नल जेनेरेट गरेछ बजारले, अब त म मजाले किन्नु पर्यो भन्नुभन्दा पनि स्टपलस ट्रेड गर्छु भनेर स्टपलस एकदमै टाइट सेट गरेर मात्रै ट्रेड गर्नु बेटर हुन्छ है। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो पनि हेर्छौँ होइन। बजारको मोमेन्टम सब इन्डेक्सलाई ट्र्याक गरौँ है। सुरुमा ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स आज घट्यो, होटल बढ्यो, हाइड्रो पावर मजाले नै बढ्यो है, अनि ट्रेडिङ इन्डेक्स पनि मजाले नै बढेको छ। किनभने मार्केट 3-4 अङ्कले बढ्दाखेरि 1.5% चान्चुनको इन्क्रिमेन्ट भनेको राम्रै इन्क्रिमेन्ट मान्न सकिन्छ। अनचेन्ज पोजिसनमा आज दोर्दी, फवा, जिएमएफबिएस, केएमसिडिबी, एमकेजेसी, एनआइसिएल है। एनआइसिएल देखेर याद आयो, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू जुन चाहिँ एउटा बेस लेभलमा होइन 400-500 आसपास चलिराखेका छन्, डिभिडेन्ड क्यापेसिटी राम्रो निक्लिराखेको छ, रिपोर्ट्सहरू राम्रो निक्लिराखेको छ भने डिभिडेन्ड खाने मान्छेले या फिक्स्ड डिपोजिट केहीमा चाहिँ पैसा ब्याङ्कमा यत्तिकै बसेको छ भने त्यता किनेर जस प्रफिट बिस्तारै बिस्तारै पार्क हुने पाराले चाहिँ सोच्दा चाहिँ हुन्छ है। एनयुबिएल, सोना, टिआरएच, युपिसिएल, विन नेपाल जस्तामा केही चेन्जेस छैन। 144 स्टकमा ड्रप छ भने 122 स्टकमा राम्रो गेन देखिन्छ। अब टप 10 गेनर्सको कुरा गर्नुहुन्छ भने आज सोलु हाइड्रो पावर एकदमै नै म्यासिभ पर्फर्मेन्स हो आज, एकदमै नै ठुलो एउटा टर्नओभर देखाएर चाहिँ टप 1मा बसेको स्टक छ। सो यसले आज राम्रै पर्फर्म गर्यो है, 15%को गेन, not a joke है। यो धेरै नै ठुलो स्टक छ, हजुरहरूले याद गर्नुभएको छ कि छैन होइन। सोलु हाइड्रो पावरको अहिलेको रिसेन्ट टाइममै ट्रेडेबल सेयर्सको कुरा गर्नुहुन्छ भने लगभग लगभग 1 करोड कित्ता जति चाहिँ यसको देखिन्छ है। यहाँनिर हेर्दा हुन्छ युनिट होइन, 97 लाख युनिट छ। यसको ओभरअल कित्ताको कुरा गर्नुहुन्छ भने होइन, यो स्टकमा चाहिँ लगभग 10 करोड कित्ता छ यो स्टकको होइन। अनि यतिको स्टकमा यो लेभलको होइन पर्फर्मेन्स या यो लेभलको एउटा हाइक दिनु भनेको not a joke है। अनि एसआइपिडीमा 5.9, रिदीमा पनि 5.7, बिएनएचसी 4.6, एसपिडिएल 4%, यामलिङ 3, बिएनटी, सिटी होटल जस्ता स्टकमा पनि 3%को इन्क्रिमेन्ट छ। अब लुजर साइडमा जाने हो भने एभरेस्ट कलरमा 9%को ड्रप देखिन्छ, सबैभन्दा ठुलो ड्रप आज होइन, किनभने अब रिसेन्ट टाइमको आइपिओ एउटा राम्रो राइज दिइसकेको थियो होइन। अब आज पनि ठुलो भोल्युम आएको छ। अब यो दिनतिर किन्नेहरूको लगभग अब भोलि आइसक्छ, भोलि झन् ठुलो सप्लाई आउन सक्छ, किनभने प्रफिट बुकिङ त यो लेभलमा हुन्छ। अब यही लेभलमा बिचतिर किन्नेको पनि के छ, 5-10%सम्मको त गेन्स देखिन्छ होइन। केही नभने 70देखि 100 पोइन्टसम्मको गेन भनेको नि राम्रो हो यस्तो मार्केटमा। सो प्रफिट बुकिङहरू देख्न सकिन्छ। सो केही समय चाहिँ अब ओहो सप्लाई आयो, यो त कहाँ कहाँ जान्छ, 7 लाख किता मात्रै छ भन्ने हिसाबले चाहिँ नहेर्नु, एकदमै स्ट्राटेजिक मुभ मात्रै लिनु होला है तपाईँहरूले चाहिँ। अर्को के छ, अरू सबै डिभेन्चर छ, सिआरबिएल, एसएलबिएसएलमा ड्रप छ है।
अब न्युजकै कुरा गरौँ, न्युज के देखिन्छ त? मार्केट आज सामान्य अङ्कले बढ्यो होइन। क्वार्टर फोरको रिपोर्ट पब्लिस भयो। योपालि क्वार्टर फोरको हाइड्रो पावरको रिपोर्ट्सहरू किन चाहिँ पहिला लसमा हुने हाइड्रो पनि अलिकति माथि आइराखेको छ या कम लस भइराखेको छ भन्नुहुन्छ भने हाइड्रो पावर बिजनेस यस्तो बिजनेस हो जुनमा लोन एकदमै नै हेभी लोन हुन्छ है। एभ्री स्टकहरू जस्तै साहस ऊर्जा नम्बर वानै स्टक होला आजको दिनमा नेप्सेमा, हामीले एभ्री पर्सपेक्टिभबाट हेर्छौँ फन्डामेन्टल भने, तर त्यसको पनि लोन छ होइन। लोनको के छ अहिले? इन्ट्रेस्ट डाउन छ। त्यो इन्ट्रेस्ट डाउन भएर लोनको जुन इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ त्यो पनि एड भएर अब प्रफिटमा थपिएको छ नि त होइन। हो, त्यही भएर चाहिँ हाइड्रो पावरहरूको प्रफिट योपालि राम्रै बढेको छ। दिवेश्वरी पनि नाफामा देखिएको छ योपालि होइन। क्वार्टर फोरको रिपोर्ट हेर्ने हो भने महालक्ष्मी विकास ब्याङ्कको पनि नाफा छ। एभरेस्ट ब्याङ्कको त अलवेज होइन नाफामै हुने भइहाल्यो, एकदमै म्यासिभ प्रफिट छ। के अरे नेटवर्थ पर सेयरको कुरा गर्ने हो भने चाहिँ होइन अलिकति गिरावट छ, एनपिएल स्लाइटली बढेको छ तर स्टिल पनि गजब नै छ त्यो ब्याङ्क है। क्वार्टर फोरको रिपोर्ट आएको छ ग्लोबल आइएम ब्याङ्कको, अब नोबेल ब्याङ्कको नि आएको छ। लगभग अब 2-4 दिनमा सबैले पब्लिस गर्छन् होला। मेबी नेक्स्ट विकमा हामीले ब्याङ्कको भिडियो पब्लिस गर्छौँ होला है। टप 5 ब्याङ्क्स नेप्सेमा लिस्ट भएका, जुन चाहिँ अब प्राइसको आधारमा होइन कि फन्डामेन्टल के छ, डिभिडेन्ड वाइज के हुनसक्छ, हामीले लङ टर्म इन्भेस्टमेन्टलाई के राख्ने भनेर त्यो भिडियो छिटै नै आउँछ है। ल अब ब्रोकरको ब्रेकडाउनतर्फ नै लागौँ आज है हामी। ल के छ त भन्दाखेरि आज सबैभन्दा ठुलो कारोबार गरेको छ कसले? हाम्रो नासा सेक्युरिटिज ब्रोकर नम्बर 58ले गरेको छ। त्यसपछि 42मा पनि ठिकै छ ट्रान्जेक्सन, 34को सेलिङ धेरै छ आज है। नोबेलको डिभेन्चर कारोबार होला 77, यसलाई पनि हेरौँ होइन। एबिसीमा पनि सेलिङ धेरै छ 17 नम्बरको, अरूमा नर्मल छ, एकचोटि सर र ट्राई गरौँ है त। ल अब ब्रोकरको ट्रेड समरीमा जाउँ, 58लाई हेरौँ। आज सोलु र रिडी नै हुनुपर्छ, ओके त्यही त। ल सोलु रिडी सिएफसिएल, सोलु रिडी सिएफसिएल त्यही नै छ होइन। सोलु हाइड्रो पावर के गर्यो? 14 करोड रुपियाँको किनेको छ, 5 करोडको बेच्यो। रिडी 7 करोड जति किन्यो, 5 करोड जति बेच्यो। सिएफसिएल 2.8 करोडको किन्यो, 4 करोडको बेच्यो। सिएफसिएलमा चाहिँ अलिकति सेलिङ देखियो, नभए सोलु रिडीमा चाहिँ बाइङै ठिकै देखियो है। अब 42ले आज के गर्यो भन्दाखेरि 42ले आज सोलु हाइड्रो पावर बेच्यो 41,000 किता, केकेएचसी बेच्यो अलिकति 46,000 युनिट्स है। अर्को 34 नम्बरले आज के गर्यो? ल 34 नम्बरको ट्र्याक गर्ने हो भने केकेएचसीको सेलिङ छ, सोलुको सेलिङ छ, माछापुच्छ्रे र एचपिपिएलको बाइङ देखिन्छ है। अनि 77 नोबेलमा के छ? ल ओके डिभेन्चर ट्रेड रहेनछ है। ग्लोबल आइएमई र रिलायन्स स्पिनिङ मिलको सेलिङ छ, रिडी किनेको छ। ओके एकदमै ठुलो कितामा आज नोबेल स्टक डिलरबाट बाई भएको देखिन्छ रिडी है। रिडीले आज गेन्स पनि दिएकै हो, 8.2 करोडको टोटल आज नोबेलले जति किन्यो त्यसको 51.88% चाहिँ रिडी मात्रै किनेको रहेछ। ल 77को रिडी ठुलो बाइङ देखियो आज। अर्को 17 नम्बरमा जान्छ भने लुम्बिनीको सेलिङ, सोलुको सेलिङ नर्मल छ है। अब क्यापिटल म्याक्सलाई हेर्छौँ भने के छ? केकेएचसी किन्यो, सोलु र युएमएचएल बेच्यो, रिडी 18,000 किन्यो है यसले पनि। अर्को ब्लु चिपमा जान्छौँ भने सिएफसिएल 20,000 किन्यो, 18,000 बेच्यो है। ल नर्मलै देखिन्छ। सबैभन्दा आज ठुलो एडिसन्स भनेको सोलु हाइड्रो पावरमा 58 नम्बरबाट देखिन्छ होइन, लगभग 8-9 करोड जतिको किनेको छ। र रिडीमा सबैभन्दा ठुलो एडिसन्स आज 8 करोडको किनेको छ, सेल जम्मा 23 लाखको मात्रै गरेको छ 77बाट है त। ल अब ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी आज पनि 3 महिनामै हेरौँ होइन। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है त। र फर्दरमोर केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा हाम्रो फ्री डेमो क्लासको लिङ्क छ, त्यहाँबाट क्लिक गरेर जोइन गर्नु होला है। ल न्युएसमा जाउँ, त्यसपछि टप कमेन्ट्सबाट हेरौँ है त हजुरहरूको क्वेरिजहरू। जिभिएलको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। ल जिभिएलको के छ 28 नम्बरसँग छ 26,000 किता लास्ट 3 महिनाको है। केएचएल र एसजिएचएल, ल केएचएलको के छ? ल केएचएलमा पनि ठुलो होल्डिङ देखिएन, त्यहीँबाट हेर्नु होला होइन। एसपिएचएलमा पनि ठुलो होल्डिङ छैन, 63को 54,000 युनिट छ। ओके एसजिएचएल चाहिँ ल एसजिएचएलमा पनि 3 महिनाको हेर्ने भने 74को छ, 43,000 युनिट है। सागर लामिछानेजी thank you so much हजुरलाई है। अजित मण्डलजी thank you so much हजुरलाई पनि। एनआइसी एसियाको भनिदिनु न भन्नुभएको छ। एनआइसी एसिया ब्याङ्क, एनआइसी एसिया ब्याङ्कको के छ? ल एनआइसी एसिया ब्याङ्कको स्टिल पनि बेटर आउटकम हामीले देख्न पाइराखेको छैनौँ है। साइडवेज मोमेन्टममा छ। अब ट्रेडै गर्ने हो भने 355-60को ब्रेकआउट पछि हेर्दा राम्रो है मेरो सजेसन चाहिँ।
एसएआइएलको भनिदिनु न दाइ भन्नुभएको छ। एसएआइएल र एसएआइएलको कुरा गर्ने हो भने नयाँ ट्रेड हो भने 1055को स्टपलस छ, 1200को फर्स्ट टार्गेट, 1400को सेकेन्ड टार्गेट है। युएलएचसीको के छ सर भन्नुभएको छ। युएलएचसी, ल युएलएचसीको केसमा हामीले हेर्ने भने नर्मल छ अहिलेलाई, केही पनि सर्ट टर्म बाइङ मोमेन्टम देखिँदैन है। जब 20-25 हजार किता माथिको कारोबार भएर केही अलिक बेटर मुभ्स देखिन्छ अनि इन्ट्री लिँदा राम्रो ट्रेडरले। एनआरआइसीको टार्गेट र स्टपलस भनिदिनु न भन्नुभएको छ। एनआरआइसीमा के छ ल? ओके, एनआरआइसीको स्टपलस एकदमै नियर नै हो, 680को स्टपलस सेट गर्नुहोस्। फर्स्ट टार्गेट 1000को सेट गर्दा हुन्छ योमा होइन। त्यसको ब्रेकआउट भएछ भने फर्दर मोर नेक्स्ट टार्गेटलाई हामी हेरौँला है। सिएचसिएलको भनिदिनु न सर भन्नुभएको छ। सिएचसिएल, ओके, सिएचसिएलको केसमा फन्डामेन्टल भेरी गुड स्टक है, अर्को त्यस्तो सोच्नुपर्ने छैन अहिलेको लागि। 520सम्मको हो यसको फर्स्ट टार्गेट है। मार्केट डेप्थ हेरेर प्लेयरले प्राइस कसरी खेलाउँछ, अप डाउन मुभ, त्यसको बारेमा एउटा भिडियो बनाइदिनु न रिक्वेस्ट गरेँ ल भन्नुभएको छ। ओके, भेरी सुन है। खेलाडी लागेको स्टक्सहरूलाई चाहिँ कसरी हामीले ट्र्याक गर्न सकिन्छ होइन, प्लेयर्सको मोमेन्टमहरू कसरी हेर्न मिल्छ त्यसको बारेमा okay we can make that है, एउटा छिटै नै आउँछ। जोशीको सेलिङ टार्गेट, हेमस्टारको, ल जोशीमा के छ ल? जोशीको लागि सेलिङ टार्गेट 320देखि 30को छ है। हेमस्टार ऊर्जाको लागि तपाईँको 800 is first target है। एनजिपिएल र युपिसिएलको सेलिङ टार्गेट, एनजिपिएलको के छ ल? एनजिपिएलको फर्स्ट सेलिङ टार्गेट 420देखि 30को छ होइन। युपिसिएलको लागि फर्स्ट सेलिङ टार्गेट 370देखि 390 है। बिजेएचएल, ल भुजुङ के गर्ने भन्नुभएको छ? भुजुङमा पनि सर्ट टर्म मोमेन्टम छैन, 760 to 80 first target हो। सर कुन किन्दा ठिक हुन्छ अहिले? कुन किन्दा भनेर हामी सजेस्ट गर्दैनौँ तपाईँहरूलाई होइन, यहाँनिर तपाईँहरूलाई थाहा नै छ होला। तपाईँले क्वेरिजहरू दिनुहोस्, बरु त्यसमा हामी भनिदिउँला। अब तपाईँलाई फिल्टर गर्न वाच लिस्ट नै चाहिएको छ, स्टपलस ट्रेडर हुनुहुन्छ भने सोलो हाइड्रो पावर होइन, रिडी, सिएफसिएल, एनएचपिसी यतिलाई हेर्दाखेरि चाहिँ हुन्छ स्टपलस ट्रेडरलाई है, विथआउट स्टपलस काम छैन। 3-4 महिनाको लागि सोलो हाइड्रो पावर कस्तो होला? 3-4 महिनाको लागि भन्न सक्दिनँ मैले होइन। अब यो रिटेस्ट आएपछि चाहिँ यसको टार्गेट 720 नै हो, फर्स्ट टार्गेट त्यतिसम्म चाहिँ भन्न सकिन्छ है। हेलो सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you हजुरलाई है। एनआइसिएल र आइजिआईमा कुन बेस्ट छ भन्नुभएको छ। ओके, एनआइसिएलमा ल एनआइसिएल र हाम्रो स्टक कम्पेयर गरौँ, आइजिआई के छ त अवस्था है। ओके, अहिलेको करेन्ट प्राइस कुनको माथि छ भन्दा एनआइसिएलको माथि देखिन्छ है। 52 विक्स हाई लो हेर्ने भने फ्लक्चुएसन्सको आधार ठिकै नै छ दुइटैमा। मार्केट क्याप अब त्यो त सेयरको आधारमा भइहाल्यो। रिजर्भको कुरा गर्ने हो भने रिजर्भ आइजिआईको अलिकति बेटर देखिन्छ होइन। इपिएसमा एनआइसिएल नै बेटर देखियो अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा। Okay, year to year net profit growth हेर्ने भने यसको 40ले घट्यो, यसको त 100ले घट्यो है। अब पीको कुरा गर्दा पनि ब्यालेन्स फिगर यही नै देखियो। आरओईमा पनि बेटर यही, आरओएमा पनि बेटर यही नै छ। डिभिडेन्ड वाइज हामी जान्छौँ भने पनि बेटर यही नै देखिन्छ होइन। ओके, आरएसआईमा पनि बाइङ जोनमा यही नै छ। अब सेन्टिमेन्ट्सहरू बियरिस नै देखिन्छन् होइन। अब अलिकति फ्लक्चुएसन्सको हिसाबमा पनि एनआइसिएल नै बेटर छ। ल लगभग एभ्री पोसिबल साइडमा अब रेट पनि माथि हो हुनलाई होइन, किनभने रेट तल भन्ने कुरा छैन यसमा, किनभने यो 500मा छ, यो लगभग 435तिर छ भनेपछि जस आजको दिनमा एज अफ टुडे एनआइसिएल नै बेटर छ जस्तो देख्छु है मैले चाहिँ यहाँनिर हेर्दा चाहिँ है। सो आफूले पनि एनालाइज गर्नु। गुड एनालाइसिस छ। रिलायन्स स्पिनिङ मिल छ, के गर्ने होला, thank you भन्नुभएको छ है, you're welcome. अब रिलायन्स स्पिनिङ मिलको मेजर केस के हो, मैले तपाईँहरूलाई मेरो रेगुलर भिडियो फलो गरिरहनु भएको छ भने भनिराखेको छु। क्युआइआइज भनेर हुन्छ एउटा संस्था भनौँ या कम्पनीजहरू होइन, उनीहरूले इन्भेस्ट गर्न पाउँछ बुक बिल्डिङबाट आउने कम्पनीजहरू जसको भ्यालु चाहिँ होइन बुक भ्यालु 150भन्दा माथिको छ। यो पनि त्यस्तैबाट आएको हो।
होइन। यो पनि बुक बिल्डिङबाट आयो, हामीले कति 800 820 कतिमा किन्नु पऱ्यो होइन त। अब त्यस्तो अवस्थामा के हुन्छ, क्युआइआइजहरूले बिड गर्छन्, उनीहरूले के हुन्छ 6 महिनामा बेच्न पाउँछन् सेयर्सहरू। उनीहरूले बिड गरेको रेट भनेको कति थियो भन्नुहुन्छ भने 900 समथिङ थियो जस्तो लाग्यो होइन। अब उनीहरूको यही पर्सि अगस्तको 17 गते खुल्दैछ, अब जसले लिइराखेको थिए उनीहरूले बेचे होइन। अब तिनीहरूको पनि सप्लाई आउँदैछ भनेर अर्को प्यानिक भएर अरू अरू इन्स्टिट्युसनले किनेको थियो भने तिनीहरूले बेचिराखेको छन्। अब रिपोर्ट्सकै कुरा गर्नुहुन्छ भने त्यो लेभलमा चित्तबुद्धो रिपोर्ट्सहरू यहाँनिर देखिँदैन होइन। एकचोटि चेक गर्नु होला क्वार्टरली तपाईँहरूले पब्लिस भइसकेपछि, त्यो आधारमा चाहिँ यसको बढ्ने पोसिबिलिटिजहरू सर्ट टर्ममै कहाँ जाला भन्ने छैन। अब तपाईँले अलिअलि क्यास जस्तै अब पोर्टफोलियो त एक लेभलमा डाइभर्सिफाई गरेर किन्नुभयो होला होइन। आफ्नो पोर्टफोलियो 100 रुपियाँ छ भने 100 रुपियाँकै यो किन्नु भएको त होइन होला। अब फर्दर मोर एडिसन्सको लागि ओहो सेयर अब त धेरै तल आयो अब किन्छु भन्ने त्यो आधारमा पनि नकिन्नु होला अहिले होइन। मेरो सजेसन चाहिँ, किनभने एउटा रिभर्सल सिग्नल आओस्, राम्रो बाइङ प्रेसर आओस्। जस्तै आज अब नोबेल स्टक डिलरबाटै 2 करोडको सेलिङ हामीले त्यहाँनिर देख्यौँ होइन। अब धेरै दिन छैन, आज 5 भइहाल्यो, अबको 10 देखि 12 दिनपछि क्युआइआइजहरूको लक इन पिरियड इन्ड हुन्छ। त्यसपछि लगभग हामीले लमसम हेर्दाखेरि यो महिनाको अन्तिम अन्तिमतिरबाट क्युआइआइजको सेलिङ आउन सक्छ। अब कति किता छ त्यहाँ भन्नुहुन्छ भने 4-5 लाख किताको सेयर्सहरू क्युआइआइजमा छ भनेपछि त्यो सप्लाई आउन सक्छ। किनभने उनीहरूले त ल हजारमै किनेको भए पनि हजारको त यहाँनिर त 2500 रुपियाँ त भयो नि त केही नहुँदा पनि होइन त। त्यही भएर ह्युज गेन्स जेनेरेट भइराखेको छ। ल यो लेभलतिरकै एडिसन्स रहेछ भने पनि ल यतातिर आइपुग्दा पनि अलमोस्ट 6 महिनामा त क्युआइआइजले त 100% गेन भयो होइन। त्यो 100% गेन भइसकेपछि उनीहरूले राख्ने त कुरै आएन, किनभने त्यो लेभलको डिभिडेन्ड प्रोभाइड गर्न नसक्ला। फर्दर मोर अरू कम्पनी हेर्दा डिभिडेन्ड यिल्ड राम्रो होला, उनीहरूले त अलिकति स्ट्राटेजिक मुभ लिन्छन्, त्यही भएर यसमा अझै सेलिङ आउन सक्ने प्रोभाबिलिटी देखिन्छ। फर्दर मोर एउटा रिभर्सल त्यो अगाडि एउटा होइन स्विङ क्रिएट गरेर अनि माथि नै बेचौँ न भन्ने खालको अब इन्स्टिट्युसन्सहरूले त्यसरी सोच्यो भने डिफ्रेन्ट कुरा होइन भने अझै अलिकति सेल्सहरू आउन सक्छ यहाँनिर। त्यही भएर अलिकति चाहिँ याद गर्नु होला, बढ्ने बित्तिकै बरु अलिकति माथि गएर यता रिजेक्ट गर्छ भने चाहिँ सेल गरेर लोवर रिजन कोर्दाखेरि चाहिँ राम्रो है एडिसनलाई। हेलो सर, एलइसीमा इन्ट्री गर्दा के हुन्छ? स्टपलस र एलइसीमा इन्ट्री गर्ने हो भने 235को ब्रेकआउट पछि गर्नु है, त्यो बेटर होला। डिएचइएल बाई गर्दा के होला? डिएचइएलमा स्टपलस सेट गरेर किन्दाखेरि नराम्रो छैन होइन। स्टपलस सेट गरेर किन्नु, 540को स्टपलस राख्नु, 625देखि 35को फर्स्ट टार्गेट। एनजिपिएल मैले भनिहालेँ, एसवाई प्यानल भयो, क्रेस्टको भन्यो है त। ल क्रेस्ट माइक्रोमा केही पनि मोमेन्टम छैन, 1300 फर्स्ट टार्गेट। सिआरबिएल कहाँसम्म झर्ला सर? किन यसरी झर्दैछ? तपाईँहरूलाई त मैले रेगुलर भनिराखेको छु त है, रेगुलरली भिडियो हेर्दाखेरि नै बेटर है। यस्तो मेजर सपोर्टमा आएर त्यत्रो ठुल्ठुलो सेलिङ तपाईँहरूले देखि नै रहनु भएको छ है। अहिलेसम्म पनि तपाईँहरू अब स्टकै नहेरिकन टिकटक हेर्ने, फेसबुक हेर्ने, किन्ने गरिरहनु भएको छ भने that's very रङ है। स्टक हेर्न सिक्नु, केही नहेरे पनि एउटा चार्ट मात्रै हेर्न सिक्नु, सपोर्टको लेभल कहाँ छ होइन, सपोर्टमा आएर रिभर्सल सिग्नल्सहरू दिएको छ कि छैन, सपोर्टलाई कुन हिसाबले तोडिराखेको छ होइन, सपोर्टमा आउँदाखेरि अब अरू बाहिर आउँछन् भनेर कत्रो सप्लाई दिएर चाहिँ ब्रेक गरिराखेको छ स्टकले, त्यो चाहिँ याद गर्नु पऱ्यो क्या तपाईँहरूले, नभए त खत्तम बनाउँछ एकदमै। तपाईँहरूले वर्षौँ लाएर क्यापिटल गेन लिनुभएको छ भने पनि यस्तो स्टकले एक दुई दिनमै स्वाहा पारिदिन्छ त्यो है। त्यही भएर एकदमै याद गर्नु होला। फ्लक्चुएसन्सहरू त्यस्तो मेजर दिन सकिराखेको छैन एभ्री डे नै। अब यहाँनिर फ्लोर सिट हेर्नु न तपाईँहरूले, बायर साइडमा के छ, सेलर साइडमा के छ, एग्रेसिभ भइराखेको छ। सो त्यही भएर चाहिँ यस्तो स्टकमा एकदमै रिस्की हुन्छ। फ्लक्चुएसनमा तपाईँहरू स्टपलस ट्रेडर हो भने त तपाईँले यतैतिर स्टपलस लगाइहाल्नुहुन्थ्यो, तपाईँ स्टपलस ट्रेडर पनि होइन। अब योमा एभरेजिङ गरेर पनि के गर्नुहुन्छ, सिआरबिएलको होइन एकचोटि फन्डामेन्टल्सहरू चेक गर्नु, तपाईँले कुन प्राइस हालिरहनु भएको छ, अब त्यहाँ एभरेजिङ गरेर ठिक हुन्छ कि हुँदैन यस्तो स्टकमा, जुन स्टकको होइन एनपिएल 51%ले घटेको पहिलाको क्वार्टरमा भन्दा है, यो क्वार्टर 3 हो, अब क्वार्टर 4मा के आउँछ, पहिलाको क्वार्टरमा यही बेला 13%को एनपिएल 6मा आएको, स्टिल पनि होइन। अब ब्याङ्कको एनपिएल 6+ भनेको अब नेपाली मार्केटमा के हो हजुरले बुझि नै हाल्नुहुन्छ। त्यही भएर यस्तो स्टक लिँदा चाहिँ स्टप लस लिनु क्या, मैले सधैँ नै भन्छु। अब एकदमै हाइली भोलाटाइल स्टक हो, अब कुनै दिन एउटै महिनाको टाइम फ्रेममा होइन 1480तिर पनि छ स्टक, 1400 पनि छ, 3100 पनि छ भनेपछि यो कुन लेभलको भोलाटिलिटी हो त होइन, तपाईँले त बुझ्नु पऱ्यो कति पर्सेन्टेजको, लगभग 100% भोलाटाइल भएको छ बजार within a week or two भनेपछि एकदमै रिस्की छ नि त। जस्तै अब सोलु हाइड्रो पावरमा भोलि एउटा ब्रेकआउट म्यासिभ आयो, एउटा टेस्ट आयो भने पनि अब योमा एभरेजिङ गर्छु, ए मिड टर्म लङ टर्म हेर्छु भनेर किन्ने होइन नि त, यहाँ त एउटा स्टप लस पोइन्ट सेट गरेर किन्ने हो।
अब रिडी ठिक छ, एउटा होइन भोल्युम राम्रो आइराखेको छ रिसेन्ट टाइममा, एकुमुलेटेड भोल्युम स्लो भयो, फेरि राइज हुन थालिराखेको छ भने अब यस्तोमा चाहिँ तपाईँले स्टपलस गरेर किन्ने हो नि त होइन। 350, 55को स्टपलस सेट गर्नु अनि ब्रेकआउट हुन्छ अनि किन्नु। त्यही भएर हाइली भोलाटाइल स्टकहरू छन् भने विथआउट स्टपलस सेयरै नकिन्नु है। मेरो एउटा सजेसन चाहिँ अलिकति चार्ट हेर्न सिक्नुभयो भने यस्तो कुरामा एकदमै क्लियर हुन्छ। तपाईँले जस्तै सिआरबिएलमा हेर्नुहोस् है त, अब तपाईँले त किन्नु भएको छ कहाँनिर भन्दा होइन, सिआरबिएल किन्नु भएको छ 1395 आसपासमा होइन, यतातिर किन्नु भएको छ। अब यो लेभलमा आएर ब्रेकडाउन दिएछ भने यहाँ किन्ने के सेन्सले किन्न दिन्छ भन्नुहोस् त ल होइन। टेक्निकल्ली अलिकति हेर्ने हो भने यति ठुलो सपोर्ट कहिलेदेखिको 2025 24देखिकै भनौँ होइन, 2024मा पनि यहीँ छ मार्केट, यो लेभललाई ब्रेक गरेर आएको छ बजारले। यति लामो समय 2 वर्षदेखि अडिएको बजारमा यति लामो समयदेखि बसेको सपोर्टलाई चाहिँ एकैचोटि त्यत्रो ठुलो भोल्युमले ब्रेक गरेर आएको छ भने त यहाँ किन्नु त कुनै सेन्स बन्दैन नि त अहिलेको लागि। अनि फेरि के भइराखेको छ भन्दा कसरी काम गर्छ हेर्नुहोस् है टेक्निकलले। अब जुन सपोर्टको रिजन थियो त्यो सपोर्टमा हिट गर्दै ब्रेक गर्न नसक्ने, फेरि डाउन, फेरि हिट गर्ने, ब्रेक गर्न नसक्ने, फेरि डाउन, यस्तो बेला त झन् किन्ने नै होइन नि त। मैले त रेगुलरली तपाईँहरूलाई स्टक भन्दा पनि भनि नै राखेको यो कर्पोरेटको त है। अब कसरी हजुरहरू मिस आउट हुनुभयो, तपाईँको कमेन्ट पनि देखिरहेको हुन्थेँ मैले, त्यही भएर अलिकति टेक्निकल पनि थोरै भयो नि याद गरेर किन्दा राम्रो है। साउन महिना सकिन आँट्यो स्टक, अब स्टक त होइन, अब सरी मार्केट त होइन, इन्डिभिजुअल स्टकमै केही छ मोमेन्टम, यो हिजोकै कमेन्ट रहेछ है। ल ठिक छ, योगेन्द्र मिश्रजी thank you हजुरलाई, दिनेश रिमालजी हजुरलाई पनि thank you so much है। एसएपिडिबिएलको भनिदिनु न सर भन्नुभएको छ, एसएपिडिबिएल है। अब यो पनि अर्को सिआरबिएल हुन सक्ने पोसिबिलिटिज हुन्छ है, किनभने ठिक छ अहिलेको अवस्थामा not bad राम्रो छ, तर 690भन्दा बिलो एग्रेसिभ सेलिङ आउँछ भने यो तपाईँको स्टपलस जोन सेट हुनैपर्छ। र तपाईँहरूलाई अलिक सेफ प्ले गर्न मन लागेको छ भने 920-25 जाँदाखेरि रिजेक्सन भएको भइ गर्छ भने एक्जिट गरेर अलिक सेफ स्टकमा जाँदा पनि भयो है। सो अब कोही कोही चाहिँ एकदमै एग्रेसिभ ट्रेडर पनि हुनुहुन्छ, तपाईँहरूको लागि केही आत्तिनुपर्ने अवस्था होइन होइन, किनभने फ्लक्चुएसन भइराखेको छ, विक अर टूमा केही न केही 2-4 पर्सेन्टेजको गेन झिकि नै रहनु भएको होला। तर जो जो चाहिँ रिस्क लिन सक्नुहुन्न, स्टपलस पनि लिन सक्नुहुन्न, तपाईँहरूको लागि ब्रेक इभन प्लसमा जाँदाखेरि एक्जिट नै बेटर हुन्छ है यस्तो स्टक। र विपिन गौतमजी thank you so much हजुरलाई फर लभ रियाक्सन है। ल thank you everyone for so much love and support है। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र हामीसँग जोडिनको लागि यहाँ फेसबुक, इन्स्टाग्राम सबै हाम्रो पेजेसहरू छ, हामीलाई यहाँनिर फलो गर्नु होला होइन, साथी बन्न पनि सक्नुहुन्छ। र फर्दर मोर डेमो क्लासको लागि चाहिँ यहाँनिर लिङ्क छ, क्लिक गरेर जोइन गर्नु होला है त। Happy trading everyone.